कहिले पनि कसैलाई लाग्न दिनुहुन्न कि यो म दुखी छु, म असफल छु। पक्कै पनि त्यो मुस्कानले जीवनलाई सदाबार सदैव सफल र समृद्धमय बनाइरहन्छ जस्तो लाग्छ मलाई। त्यही छ।
हजुर, र एउटा पछिल्लो समयमा तपाईँले चाहिँ चर्चित व्यक्तित्वहरूको बारेमा भविष्यवाणी गर्दै आउनुभएको छ, किन?
हजुर, होइन यस्तो छ, अब के छ भन्दाखेरि मेरो पाटो नि त्यही हो क्या, एउटा टिचरले पढाउँछ, एउटा वकिलले वकालत गर्छ, एउटा ज्योतिषले, एउटा फेस्टिभलले भविष्यवाणी गर्छ भन्ने कुरा हो होइन। अनि मेरो चाहिँ कस्तो भन्दाखेरि जस्तै तपाईँको चाहिँ जुन यो ताप्लेजुङमा खसेको प्लेन दुर्घटना होस्, रवि आइडल नेपाल आइडलले किन नबनोस्, 2018मा तपाईँको चाहिँ नेपालमा बङ्गला जुन क्र्यास भयो त्यो क्र्यासकोदेखि लिएर मैले तपाईँको बाह्रको हावाहुरीदेखि लिएर जुन अहिले काठमाडौँमा आएको बाढी पनि मैले तपाईँको चाहिँ विभिन्न युट्युबहरूमा मैले इन्टरभ्यू दिएको थिएँ। त्यो अहिले जस्ता त्यो पनि त्योहरू पनि जस्ता त्यस्तै छ। त्यो भएर मेरो चाहिँ के छ भन्दाखेरि खोज गर्ने बानी छ क्या, यो देशको अवस्था के छ, कुन व्यक्तिमा कस्तो खालको ग्रह इम्प्याक्ट चलिरहेछ, कुन व्यक्ति कतिसम्म माथि जान सक्छ, र मान्छेको के हो भने यो शक्ति र तपाईँको चाहिँ एउटा शास्त्रमा यस्तो अर्को एउटा पावर छ नि, त्यो जुन कुरा हामीले बुझ्यौँ भने जीवन अटोमेटिकली सफल भइहाल्छ क्या। साइन्स भन्ने कुरा भर्खर आयो, टेक्नोलोजी भन्ने कुरा।
हजुर,
हजुर,
तपाईँको सबै कुराहरू मिलेको छ अहिलेसम्म?
यस्तो छ, नमिलेको होइन, म छातीमाथि हात राखेरै भन्छु, अब अहिलेसम्म भन्ने कुरा मिल्यो।
छातीमा हात राखेर छेत्रीजी, तपाईँ युवा।
अनि बाँकी जुन हजुरको कुरा रह्यो भूकम्पको, तपाईँले भूकम्पको मिलेन भन्ने खालको हिसाबमा भन्नुभएको होला, तर यो भूकम्पको खास कुरा चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ 2076 सालको जेठदेखि लिएर असोजभित्र चाहिँ एनियाउ जान्छ भनेर ठोका गरेर भनेको थिएँ। तर अनलाइन मिडियाले के लेख्थ्यो भन्नुहुन्छ तपाईँको चाहिँ जेठ 17देखि लिएर 29सम्म भनेर भन्थ्यो। अनि तपाईँको अब त्यो मेरो भविष्य नमिले जुन तपाईँको धक्का बिचमा तपाईँको चाहिँ साउनमा धक्का आएको छ हेर्नुहोस्, त्यत्रो तपाईँको 29 गते पनि बझाङ केन्द्रमा अहिलेसम्म त म्याक्सिमम् भूकम्प तपाईँको चाहिँ लमजुङ, तपाईँको चाहिँ बझाङ, बैतडीतिर भूकम्पको त्यत्रो धक्काहरू गइरहेको छ। त्यसलाई मैले नमिलो भन्न मिल्दैन, म मिसिन होइन, ठ्याक्कै एकुरेट यति नै हुन्छ भन्दा मैले ठ्याक्कै थाहा पाउने, ठ्याक्कै मैले बोलेको कुरा मिल्ने त्यो भन्ने कुरा हुँदैन। जस देखेको कुरा भनेको पुगेको छ, आएको छ, अब त्यो बुझ।
दर्शक महानुभावहरू, जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ। हामीसँग युवा ज्योतिष अर्जुन छेत्रीजी हुनुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष लाइभ कुराकानी गरिरहेका छौँ। तपाईँहरूका प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुनेछ र अर्जुन छेत्रीजी प्रत्यक्ष लाइभमा हुनुहुन्छ। अर्जुनजी, कन्टिन्यू गर्नुहोस्।
हजुर ठिक छ सर, म फेरि यहाँ फोन आयो मेरो, त्यो फोन पनि काटेँ।
ओके, नो प्रब्लम।
हजुर, अब मेन मेरो कुरा तपाईँको त्यही नै हो होइन, नमिलेको भन्न मिल्दैन हो, मान्छे हो, केही कुराहरू बिग्रियो होला, केही कुरा नमिल्यो पनि होला, म सबै कुरा मिलेको छ भन्दिनँ, किन मैले बारम्बार आफैले भन्ने गरेको छु 95% ग्यारेन्टी मसँग छ, 5% न मसँग छ न भगवान्सँग नै छ। त्यही भएर जस आजसम्म गरेको लगभग 100वटामा 80-85वटा कुराहरू मिलाएको छन्, नमिला भन्न मिल्दैन।
मैले युवा ज्योतिष अर्जुन छेत्रीजीको 50% तारिफ र 50% गाली आउँछ भन्ने सही हुन जान्छ? तपाईँ आफै पनि मूल्याङ्कन गर्नु चाहिँ एकदम साँचो हो।
अब त्यो होइन, यस्तो त्यो भन्न मिल्छ, पोसिबल छ, त्यो गाली र ताली भन्ने कुरा त हुन्छ होला, म हो भन्छु।
जेल किन जानुभयो? किन तपाईँलाई जेल राखियो?
अब यो जेलको कुरामा चाहिँ खास कस्तो जस्तै खास कस्तो कुरा भयो भन्दाखेरि मैले इन्टरभ्यू दिएँ मिडियामा गएर, मिडिया भिडियोहरू भाइरल भयो।
कति?
अनि तपाईँको चाहिँ खासमा के भयो भन्दाखेरि मैले त्यसरी तपाईँको अरूलाई तर्साउने डराउने हिसाबबाट त इन्टरभ्यू दिएको होइन। पश्चिममा खतरा छ, तपाईँको चाहिँ केही खतरा आउँदैछ, भूकम्प आउन सक्छ, त्यो होसियार भएर बस्नु भन्ने हिसाबबाट मैले उहाँहरूलाई गएर अनुरोध गरेँ दुई हात जोडेर। तर उहाँहरूले के बुझ्नु यसले आतङ्क फैलायो भन्ने हिसाबमा तपाईँको चाहिँ अब यो मलाई अहिले चाहिँ खासमा विपद तथा जोखिम न्यूनीकरण ऐन 2074 लागिरहेछ, मेरो यो मुद्दा पनि दायर अदालतमा चाहिँ चलिरहेछ। जस्तै हो अब आतङ्कित मचायो, यसले आतङ्क फैलायो भन्ने हिसाबमा मलाई चाहिँ पक्राउ गरे हो। 13 दिनसम्म जेल जीवन ज्ञापन गरेँ, बिताएँ। अब यस्तै छ, ठिकै छ।
होइन, आतङ्क फैलाउन मिल्छ र अर्जुन छेत्रीजी? तपाईँ जस्तो युवाले धेरै त बस्ती नै सार्नुपर्ने अवस्था आयो नि त, होइन?
होइन
तपाईँले भनिदिनुहुन्छ, किटा नै गरिदिनुहुन्छ, बाबा भूकम्पै आउँछ, फलानुको लाइफमा ध्वस्तै हुन्छ, एकदम यो यति सर्टेन अवधिसम्म तपाईँको त जीवनमा अब एकदमै अन्धकारै छ, यो आउन सक्छ, केयरफुल भनिदिनुहुन्छ।
होइन, मैले त अब
अब कसरी केयरफुल हुने, उहाँहरूलाई त गाह्रो भएन?
होइन यस्तो हो सर, मैले खासमा त्यसरी तर्साउनु खोजेको थिइनँ। मैले त्यो जुन हजुरको भूकम्पको कुरा पनि भन्नुभन्दा अगाडि मैले प्रधानमन्त्रीज्यूको स्वकीय सचिवलाई कल गरेको थिएँ।
हजुर,
म उहाँसँग कुराकानी गर्छु, भेट्न चाहन्छु, मैले भनेको कुरा मिलिरहेछ, हामी यो कुरामा एकदम विशेष गरी ध्यान दिनुपर्छ भन्ने हिसाबमा मैले उहाँलाई भेटिसकेपछि उहाँले मलाई रेस्पोन्स गर्नु भएन।
ओके,
उहाँले यस्तो कुरा बिलिभ गर्नुहुन्न, यस्तो यस्तो कुराहरू आयो। अनि त्यो आइसकेपछि मलाई एकदम डर भयो नि त, अब आफ्नो आँखा अगाडि आफ्नो अध्ययन आफ्नो खोजले देखाएको कुरालाई मैले किन तपाईँको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीसँग नजाने त, किन के आउन सक्ने विवादलाई नभन्ने भन्ने हिसाबमा म गएको थिएँ होइन सर। त्यस्तै आतङ्कै मचाउने भाइरलै हुने चाहिँ मेरो मन थिएन, किन म अटोमेटिक भाइरलै त्यसै पहिले नै भाइरल थिएँ नै। त्यही भएर मेन चाहिँ मान्छेले के भन्छ, हजुर
तपाईँलाई अर्जुन छेत्रीजी, तपाईँ जनताको कटघेरामा हुनुहुन्छ आज, त्यसैले हामी जनताका सिधा प्रश्न तपाईँलाई तेर्स्याउँदैछौँ।
हजुर
किनभनेदेखि हामी विभिन्न थरीका विभिन्न क्षेत्रमा संलग्न व्यक्तित्वहरूलाई हामीले यो कटघेरामा ल्याउँदै आइरहेका छौँ।
ओके हुन्छ
सिधा प्रश्नको हामी सिधा जवाब चाहन्छौँ।
हजुर
र तपाईँको छाता सङ्गठन ज्योतिषीबाटै तपाईँ रिजेक्ट हुनुभएको, तपाईँलाई चाहिँ एउटा फेकर ज्योतिषको रूपमा चाहिँ उहाँले राख्नु भएको हो भनेर मैले भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ
एकदम। होइन, यस्तो हो, अब
र किन राखियो, तपाईँको के छ यो धारणा?
त्यो टाइम चाहिँ सुन्नुहोस्, त्यो टाइम के हो भन्दाखेरि मैले फर्स्ट टाइम नेपालमा केतुको नेगेटिभ भाइब्रेसन मैले पाइरहेको छु। नेपालमा प्लेन दुर्घटना हुनसक्छ, विमान चढ्ने साथीहरू, चालक साथीहरू होसियार भएर बस्दिनु भन्ने मैले कुरा मिडियामा गएर उठाएँ। त्यो भिडियो पनि भाइरल भयो। अनि उहाँहरूले के भन्नुभयो, यो ज्योतिषी होइन, यसले ज्योतिषी सिद्धान्तभन्दा बाहिर रहेर कुरा गर्यो, यहीँ हुन्छ यहीँ जान्छ त्यो भन्ने खालको हिसाबमा मलाई उहाँले रिजेक्ट गर्नुभयो होइन। तर पछि मेरो भविष्यवाणी मिल्यो, उहाँले मलाई फोन गरेर भन्नुभयो सर हामी सरी हो, तपाईँले भनेको कुरा मिल्यो भनेर भन्नुभयो। त्यही भएर अब यो भनेको के भने पछि हुने कुरा मैले आज भन्दाखेरि गाली त पक्कै खान्छु नि, किनकि त्यो भोलिको कुरा हो नि त।
र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगभग 15 महिनाभन्दा बढी भयो कार्यकाल चलाएको।
हजुर ओके हजुर
देशमा अबको बाँकी 3.5 वर्षमा के उथल आउला?
3.5 वर्ष। यस्तो छ, अब के छ भन्दाखेरि मैले बारम्बार भने
देशको भविष्यको कुरा गर्दैछौँ आज हामी अर्जुन छेत्रीजी, किनभनेदेखि तपाईँले व्यक्तिको भविष्य भनिसक्नुभयो, नेतृत्वहरूको पनि भविष्य भनिसक्नुभयो।
हजुर ओके हुन्छ हो हजुर
आज मात्रै रबि लामीछाने दाईको भविष्यको बारेमा कुरा गर्नुभएको छ, हामी थोरै त्यो जोड्नेछौँ, तर पहिला यो प्रश्नको आन्सर दिनुहोस्।
हजुर यस्तो छ, मैले धेरै कुरा भनेको छु तपाईँलाई, जस्तै 2080 सालपछि मात्र नेपालले एउटा विकासको रफ्तार दिन्छ, किन 2080 सालभन्दा अगाडि नेपालमा बृहस्पति र बुध भन्ने ग्रहको मिलन छैन। बृहस्पति र बुध भनेको आर्थिक समृद्धि, उन्नति, प्रगति, समृद्धि, सफलताको ग्रह हो। त्यही भएर अहिलेको इम्प्याक्ट भनेको एउटा मङ्गलमा चलिरहेछ, मङ्गलसँग राहु छ, अहिले हालको अवस्थामा मङ्गल र केतु नै निच अवस्थामा गएर बसिरहेको छ। यो समय पनि एकदम नेगेटिभ खालको टाइमिङ अहिले चलिरहेको कन्डिसन छ होइन। त्यही भएर खासमा के छ भन्दाखेरि नेपालले विकास ल्याउनको लागि, नेपालले सफलता पाउनको लागि चाहिँ 2080 साल कुर्नै पर्छ। त्योभन्दा बिचमा बरु विद्रोह होला, आन्दोलन होला, केही सानोतिनो विकासहरू आउला, योजनाहरू बन्ला नबन्ला म भन्दिनँ, तर 2080देखि लिएर 90 सालमा चाहिँ नेपाल एसियाको नजरमा पर्छ। एसियाको एउटा राम्रो खालको कन्ट्री को भन्दाखेरि तपाईँको चाहिँ नेपाल भन्ने खालको हिसाब हुन्छ। र तपाईँको 2090 हजुर 80देखि लिएर 90 हजुर
एसियामै एसियाका जति पनि राष्ट्रहरू छन्, चीन, भारत, यहाँ इस्ट एसियातिर जापान जस्ता यी समृद्ध राष्ट्रहरूलाई उछिल्न सक्छ नेपालले सजिलैसँग।
सब हजुर उच्छल रफ्तार नेपालको 2000 हजुर
त्यसका लागि नेतृत्वले केही त गर्नु पर्ला नि, होमवर्क त गर्नु पर्ला नि।
म हजुरलाई भन्दैछु, ध्यान दिएर सुनिदिनुहोस्।
यही नेतृत्वले दिन सक्छ कि निकास, या दोस्रो युवा आउनुपर्छ कि, त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर म सबै हजुरलाई भन्छु। अनि त्यो 2080देखि लिएर 90 बिचमा नेपाल चाहिँ एसियामा एउटा गनिन्छ र 90देखि लिएर 100 3000 साल अथवा तपाईँको 2100 तपाईँको चाहिँ 2100 साल लाग्दासम्म तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नेपाल तपाईँको चाहिँ एउटा संसारकै गण्यमान्य देशमा चिनिन्छ।
हजुर,
यो 20 वर्षको अब हामीले मात्र 24 वर्ष पर्खिनुपर्छ, के तपाईँको 34 वर्ष पर्खिनुपर्छ र तपाईँको चाहिँ 24 वर्ष पर्खिनुपर्छ र 24 वर्षको रफ्तारले चाहिँ हाम्रो देशलाई धेरै माथि पुर्याउँछ होइन। मैले जुन तपाईँले संहिताको कुराकानी गरिरहनु भएको छ मसँग, मैले बारम्बार भनेको छु यो संहिता 2078 सालभन्दा बढी नेपालमा टिक्न सक्दैन। ग्रहगतिले त्यही नै भनिरहेछ, मङ्गल निच अवस्थामा गएर बसेको छ, राजनीतिक बहस हुन बाँकी छ र अबको नेतृत्व, अबको देशको विकास भनेको एउटा छुट्टै हामीले हाम्रो परिकल्पनाभन्दा बाहिर रहेको व्यक्तित्व एउटा सङ्गठनले, एउटा सञ्जालले देशको नेतृत्व गर्नेछ र त्यो नेतृत्व हामीले 2017 सालको भदौको महिनाबाट, 2017 सालको भदौको महिनाबाट त्यो नेतृत्वहरू केही काहीँ झुल्किन थाल्छन् र त्यसपछि मात्र 2079 सालबाट मात्र नेपालले चाहिँ एउटा विकासमा रफ्तार ल्याउँछ, राजनीतिक परिवर्तनहरू सुरुवात हुन्छ र तपाईँको 2078 सालबाट नेपालले एउटा प्रगति र सफलताको बाटोमा दौडिन्छ होइन। र यही हाम्रो अहिलेको जुन पार्टीगत जुन हाम्रो पार्टीहरू छन् त्यो पार्टीहरू पछिसम्म गएर सीमित नहुन सक्छन्, ग्रहगतिहरूले त्यही नै भनिरहेको छ। जस्तै तपाईँको जर्मनमा आएको त्यो ठुलो विशाल परिवर्तन, जापानमा आएको त्यो विशाल परिवर्तन, चिनमै किन नआओस् त्यो एउटा विशाल परिवर्तन पछाडि पनि तपाईँको एउटा छुट्टै त्यो तपाईँको चाहिँ एउटा सञ्जाल, छुट्टै तपाईँको चाहिँ ग्रहहरू केन्द्रीकृत भएर एउटा नयाँ खालको विकास र निकासको कुराहरू उठेको मैले चाहिँ अध्ययनले बताएको छु। द्याट त्यही भएर अहिलेको इम्प्याक्ट भनेको तपाईँको हजुर
किन अर्जुन दल दल बिना दल नै भएन भनेदेखि, एउटा सङ्गठनै भएन भनेदेखि कसरी सम्भव छ देशको?
हजुर
जस्तो तपाईँले सङ्घीयताको पनि विरोध गर्दै हुनुहुन्छ कहाँ कता, र यो सङ्घीयता, यो धर्मनिरपेक्षता जति पनि अहिले परिवर्तन भएको छ देशमा होइन, एउटा राजनैतिक व्यवस्था परिवर्तन भएको छ, यो व्यवस्था परिवर्तनमा जनताले ठुलो त्याग तपस्या गरेको छ नि।
होइन, यस्तो छ होइन। हजुर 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 यस्तो हो
यसो तपाईँ सजिलै भन्दाखेरि जनताले तपाईँलाई ढुङ्गा मुढा हान्न सक्लान् भन्न अहिले नै।
होइन, म हजुरलाई भनिदिन्छु, सुन्नुहोस् न, म हजुरलाई क्लियर कुरा गर्छु। तपाईँले कुनै पनि मान्छेले 2058 सालको तपाईँको चाहिँ त्यो घटना जुन राजदरबार हत्याकाण्ड हुन्छ भन्ने कुनै पनि मान्छेको परिकल्पना थिएन, तर भयो नि त। के हो तपाईँको भनिन्छ क्या, हुनेहार दैव नटार, त्यो लेखेको छ भने शास्त्रले त्यही भन्छ, वेदले त्यही भन्छ। आजसम्म जति इतिहास रचेको छ साइन्सले आज 21 सेन्चुरीमा पत्ता लागेको 9वटा ग्रह हाम्रा इतिहासमा हाम्रा पुर्खाले हाम्रो वेदले तपाईँको अरबौँ वर्ष अगाडि भनेको छ भने त्यो कुरालाई हामीले बिलिभ गर्नुपर्छ। मैले हरेक कुरालाई लामो समयको खोज गरेको छु, अनुसन्धान गरेको छु, त्यो मलाई थाहा छ। किनकि त्यो मैले हिजो प्लेन दुर्घटना हुन्छ भन्दा नि मलाई पागल, हावा फटा, चोर भन्नेको सङ्ख्या एकदम थियो। जब घट्यो, ओहो अर्जुनजी तपाईँ त यस्तो, त्यो भएर यो पछिको कुरा हो भन्दाखेरि के लाग्छ हामीलाई सुन्दाखेरि, त्यो पछि हुने कुरालाई हामीले चाहिँ ब्रिफिङ गर्दाखेरि चाहिँ अलिकति मान्छेले चाहिँ पक्कै पनि त्यो अचम्म मान्न सक्छ। जस्तो तपाईँको चाहिँ प्लेन बन्नुभन्दा 100 वर्ष अगाडि कुनै मान्छेले अब आकाशमा एउटा तपाईँको एउटा फलामको तपाईँको चिज उड्छ भन्दाखेरि पक्कै पागलै भन्थ्यो, तर प्लेन बन्यो नि सर। त्यो भएर यो समय हो सर, समय आएपछि हुन्छ। र तपाईँले नेपालमा 2079 सालभन्दा अगाडि कुनै पनि किसिमको ठुलो विकास, ठुलो समृद्धि हुन र अहिले हालमा रहेका पार्टीहरू पनि तपाईँको चाहिँ विस्थापित हुने अवस्था प्रबल छ र नयाँ पार्टी नयाँ सञ्चारले देश बनाउँछ र 2080देखि लिएर 90 सालभित्र नेपाल एसियाको नम्बर 1 देश, 90देखि लिएर तपाईँको 81 सालसम्म तपाईँको नेपाल एउटा विश्वको एउटा इतिहासको देश बन्छ। र तपाईँले हामीले मजाले तपाईँको काम गर्ने मान्छेलाई ल्याएर यहाँ काम गराएर दुबई, कतार, मलेसियाको मान्छे हाम्रो नेपालमा काम गर्न आउँछन्।
अर्जुन, यो बताइदिनुहोस्, भ्रष्टाचार अहिले मौलाएको छ होइन धेरै ठाउँ, र भ्रष्टाचारीहरू 2080 सालसम्म पनि बाँचिरहने हो, मौलाइरहने हो भनेदेखि त कसरी बन्न सक्ला?
हजुर हजुर हजुर
उनीहरूको यी त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ देशबाट सदाका लागि लखेट्नका लागि कसरी देशको ग्रह शान्ति गर्नु पर्ला?
होइन, अब यस्तो हो, देशको ग्रह शान्ति गर्ने भन्ने बित्तिकै सबै टलिन्छ भन्ने कुरा होइन। त्यही ग्रह शान्तिको अर्थ के हो भने मान्छे मर्ने थियो भने मान्छेलाई चोटपटक लाग्न सक्छ है, त्यो खालको भन्ने कुरा चाहिँ ग्रह शान्तिको माध्यम हो होइन। त्यही भएर मैले एउटा कुरा बुझेको इम्प्याक्ट चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि आज किम जोङ तानाशाही एउटा राजा किङ, अब किम जोङ दक्षिण तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ के अरे उत्तर कोरियाले उसले एक्लैले ह्यान्डल गर्यो नि, त्यो खालको परिवर्तन चाहिँ नेपालमा सम्भव छैन। तर त्यस्तै खालका व्यक्तित्वहरूको चाहिँ अब निर्माण भइसकेको छ, अब खेल सुरु भइसकेको छ, तपाईँको टेलर रिलिज भइसकेको छ, अब हिरोहरूले इन्ट्री गर्ने बेला हो। हिरोहरूले इन्ट्री गर्न 2-3 वर्ष लाउँछन्। अहिले त भ्रष्टाचारको कुराहरू आउँछ, विवाद आउँछ, बलात्कार आउँछ, घटना आउँछ। मैले बारम्बार भनेको थिएँ तपाईँको त्यो जुन तपाईँको ताप्लेजुङमा 9 जना मारेको घटनाभन्दा अगाडि मैले हेर्नुहोस्, अबको हामीले केही दिनपछि है एउटा यस्तो विरक्त लाग्दो घटना सुन्छ भने ठ्याक्कै 9 जना मान्छे मऱ्यो भनेपछि अहिलेको अवस्था कस्तो भन्दाखेरि आफ्नै बाउले आफ्नो छोरीलाई बलात्कार गरिरहेछ, आफ्नै आमालाई आफ्नो छोराले मन्त्रीले हानेर मार्यो भने यो विषय एकदम गहन छ क्या सर। हामीले जुन हिसाबमा अहिले कुरा लिइरहेको छौँ नि एकदम गहन छ क्या, यो हामी मूर्ख भयो क्या सर। साइन्सले एनर्जी तपाईँको चाहिँ ग्राभिटी फोर्स, ग्राभिटी एनर्जी भन्दा हामी बिलिभ गर्ने, तर हामीले साइन्सले भनेको ग्राभिटी फोर्स या एनर्जी भनेको हामीले एउटा शक्ति एउटै त हो नि बाबा। मैले यही कुरा मान्छेले बुझाउनु खोजिरहेको छु। तपाईँको 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वार बढाएर हामी विश्वास गर्ने, तर त्यही चन्द्रमाले तपाईँको 70% पानी भएको शरीरमा असर गर्छ है भन्दाखेरि नपत्याउने भन्नु त हाम्रो मूर्खता नि सर। हामी ठगेको आफ्नो कारणले हो। दुनियाँलाई गएर हात देखाएपछि, दुनियाँलाई गएर त्यो ज्ञानी भएको नभएको मान्छेलाई गएर भनेपछि हुँदैन नि। एउटा पावरमा, एउटा इम्प्याक्टमा, एउटा कन्फिडेन्समा बोल्ने एउटा पावर हुन्छ। जस्तो तपाईँले हेर्नुभयो होला, म जेल गएँ, यत्रो घटना घट्यो, यत्रो गाली तपाईँलाई थाहा छ मेरो यत्रो मिडियामा, खोइ कन्फिडेन्स एक पनि घटेको छैन, किनकि मैले देखेको छु, अध्ययन गरेको छु, खोज गरेको छु, मलाई मप्रति विश्वास छ, मप्रति आत्मविश्वास छ र मैले देखेको छु भविष्य, मैले भन्दै गरेको कुराहरू धेरै कुराहरू मिलेको पनि छ। त्यही भएर मैले चाहिँ के भने देशको समृद्धि नभएको होइन, समृद्धि छैन नि म भन्दिनँ, समृद्धि छ, तर समृद्धिको लागि अझै पनि हामीले 3-4 वर्ष पापड बेल्नै पर्छ, दुःख गर्नै पर्छ, रुनै पर्छ, भ्रष्टाचार, अहिंसा, अन्याय सहनै पर्छ। त्यही भएर त्यसपछि मात्र हाम्रो देश चाहिँ एउटा बाटोमा, एउटा वेमा अगाडि बढ्छ। हजुर
हजुर, अब देश एकदमै अब अहिले बनाउँछौँ हामी भनेर पनि युवाहरू लागि परेका छन्।
हजुर
अब अहिले वर्तमान सरकारमा पनि विभिन्न युवा मन्त्रीहरूको पनि प्रवेश भएको छैन। तपाईँलाई के लाग्छ अब के अहिले वर्तमान सरकारले चाहिँ केही गर्ला, केही यो केही समयमा चाहिँ रिजल्ट आउला त?
हजुर हजुर। होइन, अब म सरकारले गर्दिनँ भन्दिनँ, किनकि मैले भने नि हामी सबै कसैले चलाइरहेको चिज हो कि हामी भनेको हामीले घमण्ड गर्नु बेकार छ। यो माटोको शरीर हो, हामी सबै मान्छेलाई अरूले चलाइरहेको छ। हाम्रो भोलि हुने कुरा पहिले इतिहासमा लेखिसकेको छ, त्यो लेखेको फल हामीले प्राप्त गर्ने हो र हामी एउटा फिल्मको, एउटा मुभीको एउटा प्लेयर मात्रै हो। हामीलाई त्यो जे गर्नु लेखेको त्यो लेख्नै पर्छ। त्यही भएर के हो भने सर, म अहिलेको कन्डिसनमा त नगर्ला भन्दिनँ, किनकि तपाईँ हामीले कुरा के बुझ्नुपर्छ भन्दाखेरि चामल मन्सुली होस्, बासमती होस्, जुनसुकै चामल होस्, तर पानी र भाँडे पकाउने छैन भने चामल जतिसुकै राम्रो भए पनि भात पाक्नेवाला छैन। त्यही भएर यो ग्रह एउटा खगोल पिण्ड जुन पृथ्वी छ, पृथ्वीमा रहेको जुन एउटा देश छ यो तपाईँको नेपाल भन्ने, यो अहिले देशलाई, यो भागलाई, तपाईँको नेपाल एसियाको तपाईँको जुन भागलाई चाहिँ अहिले केतु र मङ्गल भन्ने ग्रहले एकदम बढी नेगेटिभ पावर एकदम एनर्जाइज गरिरहेको छ, नेगेटिभ पावर इम्प्याक्ट एकदम बढी दिइरहेको छ। जब मङ्गल भनेको के हो, विवाद हो, तनाव हो, चिन्ता हो, पीर हो, मार्का हो, दुर्घटना हो, त्रास हो, भय हो, भ्रष्टाचार हो, विरोध हो, जे पनि हो। र केतु भनेको रोग हो, विनाश हो, तपाईँको चाहिँ अहिंसाको कुराहरू हो। त्यही भएर यो टाइम नै दुईटा नेगेटिभ इम्प्याक्टको ग्रहहरू चलेको कारणले गर्दाखेरि यहाँ मैले चाहेर म गर्छु नै भनेर पनि लागेर हुनेवाला छैन, टाइमले साथ दिनुपर्छ। तर हामीले मेन समयलाई पर्खिनु पर्छ। समयलाई हामीले पर्खिसकेपछि मात्रै समयमा पालो आउँछ, त्यो पालो आइसकेपछि हामी अटोमेटिकली जीवनमा सफल भइहाल्छौँ। हजुर
र देशको भविष्यकै कुरा गरिरहेछौँ हामी। धेरैलाई चाहिँ धेरैले चिन्ता पनि गरिरहेका छन् कि हाम्रै कालमा देश समृद्ध बन्न सकेन, किन बन्न सकेन भन्दै जाँदा केलाउँदै जाँदा धेरै ठाउँमा भ्रष्टाचारहरू मौलाएको देखियो होइन।
हजुर हजुर
अब नेतृत्वले सही इमान्दार तरिकाले नेतृत्व नगरेको पनि देखिन्छ विभिन्न ठाउँमा।
हजुर
तपाईँ आफै पनि न्युजहरू मिडियासँग नजिक हुनुहुन्छ र यी घटनाहरूले चाहिँ के जनाउँदछ र यी घटनाहरूको पछाडिको रहस्य कतै देशको चाहिँ ग्रह दशा नै शान्ति गर्नुपर्ने हो कि कसरी गर्नुपर्ने हो?
हजुर एकदम
एउटा भनिन्छ नि विभिन्न समयमा यस्तै यस्तै ज्योतिष लगायत बाबाहरूले पनि देशको अझै हामीले ग्रह शान्ति गर्नुपर्ने देखिन्छ भन्नुभएको छ।
हजुर।
तपाईँको विचारमा के लाग्छ?
यस्तो हो, एक जमाना नेपाल त एउटा साँच्ची भन्नुपर्दा धर्मपीठको राष्ट्र हो, हिमालको देश हो, हिमाल भनेको भगवानको देश हो, यहाँ यो तपभूमि हो, यहाँ मान्छे तपस्या गर्न आउँछ। यो नेपालमा यस्तो चिज छ नि तपाईँको, पाइला पाइला भगवानको मूर्ति छ, पाइला पाइला ढुङ्गा ढुङ्गामा भगवान हुनुहुन्छ। यति पवित्र, यति शक्तिशाली र यति प्रबल खालको तपाईँको देश हो नि। खासमा तपाईँको के भइदियो भन्नुहुन्छ भन्दाखेरि अहिलेको हामीले एक त भगवानप्रतिको आस्था मारिसक्यो, पशुपतिनाथलाई नै पुज्न छोडिसक्यो। जब राजा महाराजाको पालाको कुरा गर्नुहोस्, प्रत्येक महाराजाको पालामा पशुपतिनाथ गएर हवन हुन्थ्यो, बङ्गालमुखीमा गएर दर्शन हुन्थ्यो, हरेक देवी देवतालाई गएर पुजिन्थ्यो, पाथिभारादेखि लिएर कालिन्चोकदेखि लिएर मनोकामनादेखि लिएर हरेक कुरा गरिन्थ्यो, सब कुरा थियो होइन, राम्रो थियो, पूजापाठ, धर्म, तपाईँको दान भिक्षा सब चिज थियो। खै अहिले सरकारले के गरेको छ? छैन नि त। न मठ मन्दिरको तपाईँको त्यत्रो गरेर तपाईँको हेर्नुहोस् त, बसन्तपुरमा दरबार लडेको छ, मन्दिर भत्किएको छ, तपाईँको त्यही हनमा तपाईँको चाहिँ उतापट्टि तपाईँको चाहिँ यो के अरे धेरै खालका नेपालमा जुन भूकम्पपछि कति मन्दिरहरू ढलेका छन्, त्योहरू तपाईँको चाहिँ त्यस्तै तपाईँको चाहिँ विकास नभएको अवस्था छ। भनेपछि हाम्रो देश शक्तिले बचाएको देश हो। जब यो देशको शक्ति नै राम्रो हुँदैन, यहाँ तपाईँको मठ मन्दिर नै निर्माण गरिँदैन, जबसम्म तपाईँको मनभित्र मनमुटाव हुन्छ, यसलाई मारो लुटो भन्ने भावना केन्द्रीकृत हुन्छ, तबसम्म देश त बन्दैन नि। त्यही भएर पहिला हामीले हाम्रो देश केमा छ त सबल भन्दाखेरि धर्मको देश हो, संस्कृतिको देश हो, भाषाभूषीको देश हो। पहिला हामीले आफ्नो धर्मलाई सुधार गर्नु पर्यो, पहिला जस्तो रीतिरिवाज लिएर आउनु पर्यो, मान्नेलाई मान्नु पर्यो, गर्नेलाई गर्नु पर्यो र हरेक कुरामा हामीले चाहिँ आफूप्रतिको विश्वासलाई बढाएर अगाडि बढ्नु पर्यो। त्यो भयो भने देशको समृद्धि छ। सर, मैले हजुरलाई भनिहालेँ, अघि नै भनिसकेको छु, अहिलेको टाइम नै नेगेटिभ छ, अहिलेको समय नै नराम्रो खालको छ। अहिले हामीले जति नै कष्ट गरे पनि, जति नै दुःख गरे पनि हामीले प्रतिफल पाउने खालको समय छैन। किनकि हरेक मान्छेले जीवनमा सुख पनि पाएको छ, दुःख पनि पाएको छ। त्यो यो देशको भविष्य हो। हामी देशभित्र बस्छौँ, एउटा खगोल पिण्डभित्र बस्छौँ। यो पिण्डको शक्ति अरू पिण्डमा छ, अरू पिण्ड यो पिण्डमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई प्रभाव गरिरहेको हुन्छ। सर, यति कमन एउटा सानो हजुरमा कुरा गर्न चाहन्छु, तपाईँ यति मात्रै सोध्नुहोस् कि हामी पाँचजना साथीहरू बस्छौँ, एउटा साथी बोलेको बोलाइ गर्छ, एउटा साथी बोल्दै बोल्दैन, एउटा साथी रिसाएको रिसा गर्छ, एउटा साथी एकदम घमण्डी छ नि। यो ग्रहको इम्प्याक्ट फरक हो, त्यो मान्छे कहाँ जन्म्यो, कस्तो अवस्था जन्म्यो, त्यसले हामीलाई ग्रहबाट फरक गराएको छ। त्यही भएर मेन त हाम्रो अलिकति धर्म कर्ममा अलिकति बढी विश्वास, अलिकति हाम्रो विश्वासहरू घट्यो, मठ मन्दिरको राम्रोसँग संरचनाहरू राम्रोसँग भएन, यो नै कुराले गर्दाखेरि तपाईँको चाहिँ तपाईँको यो कुराहरू भयो। तपाईँलाई एउटा कुरा म सानो कुरा दिलाउन चाहन्छु, राम्रो नसोच्नु होला।
तपाईँको रविन्द्र अधिकारीजीको प्लेन दुर्घटनाबाट ताप्लेजुङमा गएर उहाँको मृत्यु भयो है। हाम्रो तपाईँको देशको हुनार हाम्रो नेता गुमाउनु पर्यो तपाईँको। तर त्यस्तो शक्तिको ठाउँ पाथीभरा माता भन्ने बित्तिकै र शक्तिको आगोको दीप हो त्यो ठाउँ है। त्यस्तो ठाउँमा तपाईँको त्यो दुर्घटना हुनु एकदम अचानक थियो। तर हजुरले याद गर्नुहोस् त, योगेश भट्टराई कहाँको त? ताप्लेजुङको। त्यो खेल थियो क्या, हरेक कुरा खेल हो। ती त्यो चिज गराउनु र उहाँ त्यही पर्यटन उड्डयन मन्त्री बनाउनु पनि रहस्य छ। मान्छेले कहिले रहस्य बुझ्दैन क्या सर। तपाईँ आजसम्म इतिहास पल्टाएर हेर्नुहोस्, इतिहासको पाना पानामा हेर्नुहोस्। तपाईँलाई म एउटा कुरा भन्छु, इराकमा 12 जना मान्छे मारिए सर। नेपालमा भूकम्प पनि वैशाख 12 गति नै आयो, त्यो पनि कतिखेर आयो? 11:56, 12 बज्न थाल्दाखेरि नै आयो। भनेपछि यो 12 19 नम्बरमा पनि पावर हुन्छ क्या। हामीले जबसम्म आफूलाई बुझ्दैनौँ, शक्तिलाई बुझ्दैनौँ, शास्त्रलाई बुझ्दैनौँ, राम्रोसँग त गर्नुपर्ने कर्तव्यहरू गर्दैनौँ, हामी भोगी हुन्छौँ, मिसनरी चिजमा रमाउँछौँ भने पक्कै कष्ट दुःख हामीलाई छ। किनकि हामी भनेको हाम्रो देश, हाम्रो राष्ट्र भनेको पुर्खाले आर्जेको सम्पत्ति हो, पुर्खाले आर्जेर बनाएको चिज हो, जसलाई हामी विनाश गर्दै गर्दै मठ मन्दिर भगाउँदै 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 प्राकृतिक वरदानलाई फाल्दै फाल्दै तपाईँका हरेक देशमा भएका शक्तिशाली चिजलाई बेच्दै बेच्दै गइरहेका छौँ। र यिनै कुराले गर्दाखेरि हामीले दुःख पाइरहनु परेको छ। नेपाल सतीले सरापेको देश होइन, नेपालीहरूले आफूले राम्रोसँग गर्न नसकेको संस्कारलाई बिर्सेर विदेशी संस्कारलाई भित्राउने खोज्दाखेरि चाहिँ र तपाईँको यो खालको कुराहरू तपाईँको चाहिँ यहाँ आएको हो। आज तपाईँको चाहिँ 80% तपाईँको हिन्दू भएको राष्ट्रमा तपाईँको आज क्रिस्चियनिटीको कुराहरू आइरहेको छ, इस्लामवादको कुराहरू आइरहेको होइन। धर्मलाई मान्नुहुन्न म भन्दिनँ, म पनि तपाईँको जिसस क्राइस्टलाई मान्छु होला, म पनि तपाईँको चाहिँ गौतम बुद्धलाई मान्छु, उहाँको बाटोमा हिँड्छु। हरेक व्यक्तिले मान्नुहुन्छ भने हामीभित्र के भने धर्मको कारणले, शक्तिको कारणले, शक्तिको देश भएको कारणले गर्दाखेरि नै अहिले खालको समस्याहरू आइरहेको छ। हामीले आफ्नो पुर्खालाई मान्न छोड्यो, श्राद्ध गर्न छोड्यो, पिण्डदान गर्न छोड्यो, पण्डितहरू पनि आए, तपाईँको चाहिँ 5 घन्टाको रुद्री आधी घन्टामा सकाउन थाले, 6 घन्टाको तपाईँको चाहिँ तपाईँको स्वस्ति होमलाई आधी घन्टामा गरिदिन थाले, तपाईँका चाहिँ होम तार्नु पनि गर्न छोडे। सबै चिज पुर्खाले चिज गरेको हामीले बिर्सेपछि अब हामीले फलको प्रतीक्षा कसरी गर्ने त? फल दिन त भगवानको खेल हो, परमात्माको खेल, यो सबैलाई थाहा नै छ। वेद पढ्नु भएको छ, गरुड पुराण पढ्नु भएको छ, अथर्ववेद, ऋग्वेद, सामवेद, यजुर्वेदले त्यही कुरा भन्छन्। त्यही भएर तपाईँको एउटा कुरा, एउटा श्लोक के छ भने अहम ते विगतेर ब्रह्माणम सर्वधुज्जी प्रतिकतष्टानम सर्वसीतानम यगतेरनम ब्रह्मेतो राम वितष्टानम भन्छ क्या। यो देश सीताको पनि देश हो हैन, यहाँ सीता भगवान पनि जन्मिनु भएको थियो। हामीले खासमा भन्ने हो भने जबसम्म शक्तिलाई चिन्दैनौँ, जबसम्म भगवानलाई चिन्दैनौँ, जबसम्म हामीले भगवानलाई राम्रोसँग पुज्दैनौँ, भगवानको राम्रोसँग सेवा साधना गर्दैनौँ, तबसम्म देशको सम्भवता र निर्माण छैन।
अर्जुन छेत्रीजी, एउटा कुरा बताइदिनुहोस्, केही समय अगाडि मात्र एउटा घटना घट्यो, पत्रकार शालिग्राम पुडासैनीजीको तपाईँ समाचार सुन्नुभएको छ।
हजुर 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 हजुर।
उहाँको हत्या हो कि उहाँ आत्महत्या गरेको हो, के हो बताउन सक्नुहुन्छ?
अब मैले उहाँको हत्या र आत्महत्यामा भन्ने सक्दिनँ सर, तर उहाँको मैले भने देशको टाइम है, तपाईँ अहिले टाइम मङ्गल र केतुको छ भने दुर्घटना, विरोध, हिंसा, विवाद, झगडा, अनिर्लप्ता, तपाईँको विभिन्न खालको इस्युहरू उठ्न सक्ने अवस्था तपाईँको अहिले चलिरहेको छ। यो टाइम नेगेटिभ हो, बाध्यतावश।
आत्महत्या होइन के हो अर्जुन छेत्री?
हजुर हजुर
तपाईँले आत्महत्या हुन सक्दैन भन्नुभयो, के हो त त्यो?
होइन, अब यस्तो हो, मैले देखे अनुसार भन्नुपर्दाखेरि चाहिँ यो शक्तिको कारणले गर्दाखेरि यो जुन ग्रहगति हेर्दाखेरि चाहिँ मान्छे विवादित हुने, डिप्रेसनको टाइमिङ रहने, स्वास्थ्यमा मान्छेको समस्या आउने, अहिलेको अवस्थामा टाउको दुख्ने समस्याहरू अलिक बढ्न सक्ने, अनि तपाईँको बोनमा समस्या आउने, अनि थाइरोइड सम्बन्धी घाँटी सम्बन्धी समस्या अलिक टाइम अलिक नेगेटिभ छ। त्यही भएर उहाँ त्यो डिप्रेसन भएर पनि कसैले बढी उहाँलाई प्रेसर दिएर पनि उहाँको चाहिँ आफूले गरेर पनि हुनसक्छ होइन। अब त्यो टाइममा विवाद छ, झगडा छ, अनि त्यो कारणले अब कसैले सुसाइड मार्न पनि खोजेको हुनसक्छ। टाइमले चाहिँ तपाईँको त्यस्तै बताउँछ, यही त म भन्न सक्दिनँ, तर टाइमले नराम्रै बताउँछ। हजुर
हजुर अर्जुन छेत्रीजी, अब चाहिँ तपाईँको जुन यो अहिले भविष्यवाणी गर्दै आउनु भएको छ नि, यही प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि या तपाईँ एउटा यङ हुनुहुन्छ, इनर्जेटिक, मलाई धेरैले पनि भने यस्तो यङ उमेरमा किन भन्नुभएको भन्ने प्रश्न पनि तेर्स्याउनु भयो होइन?
हजुर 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 हजुर।
अब अगाडि के छ तपाईँको अगाडिको योजना?
यस्तो छ, मैले त खासमा भन्ने हो भने तपाईँलाई आज मैले ध्यान दिएर सुनाइदिन्छु। यो एउटा पेजमा आएर तपाईँले मलाई बोल्ने एउटा अवसर दिनुभएको छ। यो अवसरलाई मैले एकदम महानता सोचेको छु। कतिपय मनमा भएको कुराहरूलाई एउटा राख्ने एउटा अवसर पनि मैले सोचेको छु सर होइन।
हजुर।
तपाईँको नेपालमा सर काठमाडौँ भ्यालीको जनसङ्ख्या सर 50 लाख छ सर है, 50 लाख छ। यो 50 लाखभित्र 50 लाख त म भन्दिनँ, तर पनि 25 लाख मान्छे तनावमा छ सर, तनावमा छ, समस्यामा छ, डिप्रेसनमा छ। आज मैले एउटा इनकेस आफूले अनुसन्धान गरेर हेर्दा पनि तपाईँको त्यहाँ के पाएँ भन्दाखेरि 18 वर्षभन्दा मुनिका बच्चाहरूले विवाह गरेको, सन्तान प्राप्ति गरेको, तर सबै डिभोर्स 18% केस, 2 लाखभन्दा बढी मैले त्यो खालको मान्छेहरू भेटेँ। मेरो अफिसमा त्यो आउनुहुन्छ। भनेपछि मैले यो फिल्डमा काम गर्नु भनेको के भने एउटा मान्छेलाई आत्मबल दिने मेरो चाहना हो, एउटा मान्छेलाई तपाईँको चाहिँ उहाँहरूको राम्रो होस्, सफल होस्, समृद्धमय होस् भन्ने मेरो चाहना हो। किनकि मैले एस्ट्रोलोजीको फिल्डमा काम गरिरहँदाखेरि, एस्ट्रोलोजीको फिल्डमा मैले तपाईँको चाहिँ कामलाई अगाडि बढाइरहँदाखेरि तपाईँको खासमा के हुन्छ हजुरको भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा बाटो पाउनुहुन्छ, अरू मान्छेलाई भेट्नुपर्छ, उहाँले एउटा मैले एउटा म त एउटा मार्गदर्शन गराउने मान्छे हो, बाटो देखाइदिने मान्छे हो, नराम्रो नराम्रो भनिदिने मान्छे हो, राम्रो राम्रो यो कुरा गर्नुहोस्, यो खालको व्यवसाय गर्नुहोस्, यो दिशामा रहेर गर्नुहोस्, यो भने त्यो भएर मैले गर्दाखेरि यहाँ कति लाखौँ मान्छेको जीवनमा प्रगति पनि भएको छ, उन्नति पनि भएको छ, उहाँहरूको जीवन सुध्रेको थियो। र मैले यो फिल्ड छोड्नु भनेको चाहिँ के हो भने एउटा डाक्टरले बिरामीलाई उपचार गर्छ, एउटा इन्जिनियरले घर बनाउँछ। त्यही भएर मलाई यो फिल्डको एउटा मान्छेको जीवनको एउटा इन्जिनियर जस्तै हो क्या, उहाँहरूलाई घर बनाउन सफल सहयोग गरिदिने, कतिको बच्चा नभएको कन्डिसन हुन्छ, कतिको के घरबार बिग्रेको कन्डिसन हुन्छ, कतिको जीवनमा सफलता प्राप्ति नभएको कन्डिसन, उहाँहरूलाई एउटा मुक्तिको बाटो देखाइदिने, सहीलाई सही बनाइदिने, मान्छेहरू चिनाइदिने, यथार्थको बाटोमा हिँड्न सिकाइदिने, मेरो लागि मेन इम्प्याक्ट, मेरो मेन पावर नै हो सर। मैले यही कुरा गरेर अगाडि बढिरहेको छु, मलाई यसैमा गर्व छ, यसैमा खुसी छ, यही नै हो सर, अरू त के होइन, यस्तै छ हजुर।
र कुनै चलचित्रमा अफर आयो भने जानुहुन्छ?
म फिल्म खेल्दिनँ सर, म अफल सरतिर त्यो फिल्ममा मेरो इन्ट्रेस्ट छैन सर।
हरिहर अधिकारी ज्योतिष हुनुहुन्थ्यो, उहाँले पनि खेल्नुभयो चलचित्रमा, तपाईँ पनि
ओके हजुर, त्यो आफ्नो कुरा, त्यो आफ्नो रुचिको कुरा हो, तर मैले चाहिँ मलाई फिल्म इन्डस्ट्री भन्दा नि आफ्नो फिल्डमै बढी इन्ट्रेस्ट छ, आफ्नो फिल्डमै बढी चाहना छ, इच्छा छ, बढी काम गर्ने जोस जाँगर मलाई यसैमा छ, यसैमा सन्तुष्टि छ, सफलता छ, उन्नति प्रगति छ। त्यही भएर म यसै फिल्डमा खुसी छु, यसमै सफल छु, राम्रो छ, त्यस्तै ठिकै छ सर। हजुर
यो फेस रिडिङ बढी तपाईँले गर्दै आउनु भएको छ। पहिला जन्ममिति हरेक नाम त्यो आधारले चाहिँ उ गर्नुहुन्थ्यो, किन अहिले फरक किन यता सजिलो?
एकदम एकदम हजुर हजुर हजुर। होइन यस्तो छ, अब यस्तो हुन्छ यो के हो भने तपाईँको पहिला जमानामा दालमोट चुरा खाइन्थ्यो, पछि मोमो चाउमिन आयो, अहिले लाफिङ चलाएको छ होइन। त्यो यो के हो भने ट्रेन्ड बदल्नुपर्छ, सधैँ एउटै लुगा मात्रै कथरी लाउने होइन। पहिला दौरा सुरुवाल लाइन्थ्यो, कोट प्यान्ट लाउनु थाल्यो, सर्ट प्यान्ट लाउनु थाल्यो, त्यो यो ट्रेन्ड मात्रै चेन्ज गर्न खोजेको, अरू मैले केही पनि होइन। खासमा मैले तपाईँको चाहिँ के हो तपाईँको भन्नुहुन्छ भन्दाखेरि मैले एउटा हजुरलाई बुझाउनु यथार्थ भनिदिन्छु तपाईँलाई। मैले के सोचेँ कति मान्छेलाई माग्ने त date of birth, time, place, यो त्यो मैले चाहिँ एउटा कस्तो खालको भने म खासमा यो फिल्डको चाहिँ म एउटा सिङ्गल मात्रै मान्छे हो, किनकि फेस हेरेर तपाईँको ग्रह यस्तो छ, यो ग्रह कन्डिसनमा छ, ग्रह यति डिग्री छ, यति भन्ने पावर राख्ने चाहिँ म विश्वको एउटा मान्छे हो। म यो लेखेर पनि दिन्छु तपाईँलाई होइन, त्यति पावर भएको साथ मसँग छ। त्यही भएर मैले चाहिँ स्पेसली अब यो प्याटर्नलाई बनाएँ, धेरै सन्तुष्ट हुनुहुन्छ। म आफ्नै फेसबुकबाट लाइभ आउने गर्छु, मेरो फेसबुकमा नर्मली तपाईँको 1-2 लाखले भिडियोहरू हेर्नुहुन्छ एक घन्टामा, गर्व लाग्छ, खुसी लाग्छ, सबै सन्तुष्ट हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ। मैले सबैलाई भनेको छु, ग्यारेन्टी दिएर कामहरू गरेको छु, होला हो भन्छु, होइनलाई होइन भन्छु, यही त हो नि सर होइन, यस्तै छ हजुर।
र रवि दाईसँग तपाईँले भेट्न चाहनुभयो, मैले मेसेज पनि गरेँ, हेर्नु भएन भनेर तपाईँ भन्दै हुनुहुन्छ, तर उहाँको बारेमा लेख्नुभयो होइन, र त्यो पछि तपाईँले गाली पनि खानुभयो नि।
हजुर रवि दाईको बारेमा लेखिसकेपछि
हजुर,
यस्तो छ, अब यो के हो भने मान्छेको जीवन हो, गाली र ताली भन्ने कुरा त खाइ नै रहन्छ जीवनमा। मैले भने ओह्रालो छ, उकालो छ, दुःख छ, खुसी नै छ। जस मैले उहाँलाई तर्साउनु खोजेको, उहाँलाई भ्रमको खेती गर्न खोजेको, आफू पपुलारिटी हुनलाई आउनु खोजेको होइन, किन म अटोमेटिक पपुलारिटी मान्छे नै, पपुलर नै छु आफ्नो फिल्डमा, आफ्नो ठाउँमा एक दुईजनाले चिन्नुहुन्छ, मसँग गर्व छ। तर मैले के हो भने उहाँको अहिले के छ भन्दाखेरि बुध एकदम निच छ, बृहस्पति गएर एकदम उच्च भावमा गएर बसेको छ र केतु कारक छ, भनेको यो उहाँको जीवनमा अहिले 75% चाहिँ नेगेटिभ ग्रह, नेगेटिभ इम्प्याक्टहरू चलिरहेको छ। त्यो उहाँलाई चाहिँ आर्थिक तनाव, वैवाहिक सम्बन्धमा विवाद, झुटो आरोप, तपाईँको चाहिँ उहाँको जीवनमा विभिन्न खालको तपाईँको चाहिँ दुर्घटनाहरू, हत्याको प्रयास, विभिन्न तपाईँका चाहिँ रोगहरू, लामो समय बिरामी, आँखा सम्बन्धी, टाउको सम्बन्धी, पेट सम्बन्धी समस्या, विभिन्न उहाँको समय एकदम नराम्रो जे पनि हुनसक्छ होइन। त्यो भएर मैले चाहिँ दाइ तपाईँको समय नेगेटिभ छ, अलिकति होसियार भएर अगाडि बढिदिनु होला भन्न मैले चाहिँ उहाँलाई भेट्न सकिनँ, त्यो पोस्ट गरेर मैले हजुर
सोल्युसन पनि त दिनु पर्यो नि, प्रब्लम त क्रिएट गरिदिनु भयो, त्यसलाई त तनाव भन्ने भयो।
हजुर अब
म अलिक सोल्युसन पनि सँगसँगै दिन सक्नुभयो भने त
होइन, जस मैले अब उहाँलाई सल्युसन दिएको छु, दाइलाई मैले उहाँलाई भनेको छु, अब ठिक छ, अब हामी उहाँ भेटघाट पनि हुनसक्छ, दाइले इन्ट्रेस्ट गर्नुभयो भने मैले त अब खासमा उहाँलाई म्यासेज पनि गरेको थिएँ पर्सनली, उहाँले तपाईँको चाहिँ रेस्पोन्स गर्नु भएन। मैले उहाँको सिस्टमलाई पनि कल गरेँ, डाइरेक्टली कुराकानी गर्न मिल्दैन जस्तो कुराहरू आयो।
धेरैले मलाई भनिरहेका छन् रबि लामीछाने दाइ अब नेपालको राजनीतिमा आउनुपर्छ, उहाँ स्वतन्त्रबाट, उहाँ एउटा स्वतन्त्र युवाको हिसाबले पनि र एउटा चर्चित पत्रकारको हिसाबले पनि र जनताले अत्यधिक माया गरेको हिसाबले पनि राजनीतिमा आउनुपर्छ अनि अझ बलियो हुनुहुन्छ भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। के लाग्छ तपाईँलाई उहाँको राजनीतिमा कस्तो छ भविष्य?
होइन, उहाँले राजनीतिक उहाँको करियर त्यस्तो राम्रो मान्न मिल्दैन होइन। त्यही भएर विशेष गरी अब उहाँले राजनीतिभन्दा समाजसेवाको पाटोहरू खेलाउन सक्नुहुन्छ, आफ्नै रूपमा तपाईँको चाहिँ एनजिओ आइएनजिओ इस्टाब्लिस गरेर देशको लागि कामहरू गर्न सक्छ। तर राजनीतिक मैदानमै उहाँ उत्रेर आउनुभयो भने चाहिँ अलिकति केही नराम्रो छ, अलिकति बढी सतर्क हुनुपर्ने, बढी होसियार हुनुपर्ने, अलिकति बढी तपाईँको चाहिँ सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था छ। मैले बारम्बार भनेको छु, अब राजनीति गर्नुभयो भने उहाँको लागि उहाँले लगभग 80 सालपछि गर्दाखेरि ठिक छ, 4-5 वर्षपछि उहाँले राजनीतिमा आएर पनि एउटा प्रधानमन्त्रीसम्म बन्ने एउटा योग भएको मान्छे प्रधानमन्त्रीसम्म बन्न सक्ने क्षमता चाहिँ उहाँसँग छ, ग्रहगतिले साथ दिनुपर्छ, बाँकी सबै ठिकै छ जिन्दगी।
4 वर्ष वेट गर्नुपर्छ तपाईँले भन्नु खोज्नु, त्यसपछि उहाँको राजनीतिमा एकदमै राम्रो छ।
3-4 वर्ष वेट गर्नुपर्छ हजुर, तत्काल आयो भने चाहिँ काम छैन हजुर। पपुलारिटी उहाँको राम्रै हुन्छ र प्रधानमन्त्रीसम्म बन्ने उहाँको योग छ, नभएको भन्न मिल्दैन। उहाँको जीवनमा शिरमा गएर सूर्य छ, गालामा गएर बृहस्पति गएर बसिरहेको छ, अत्यन्त प्रबल कर्म भएको, अत्यन्त साहसी, अत्यन्त भाग्य कर्म पितृ सबैले साथ दिएको मान्छे हो, उहाँ बन्न सक्नुहुन्छ छ योग छ।
रबि लामीछाने निकट भविष्यमा निर्वाचित राष्ट्र प्रमुख अथवा प्रत्यक्ष नेपालको प्रधानमन्त्री पदसम्म चाहिँ उहाँ पुग्नुहुन्छ र देशलाई हाँक्नुहुन्छ।
राजयोगमै जन्मिनु भएको छ, पुग्ने योग छ
तपाईँले जो समृद्ध नेपाल हुन्छ भन्नुभएको छ, सायद उहाँ प्रधानमन्त्री आइसकेपछि मात्रै हो जस्तो मलाई यहाँ कहीँ कतै अनुमान मैले त्यो लाउँदा पनि मिल्न गयो, किनभनेदेखि तपाईँले पनि 80 सालतिर भन्नुभयो होइन त?
हजुर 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 हजुर। होइन, मेन त अब उहाँको सबै कुरा राम्रो छ, नराम्रो मैले भन्न मिल्दैन होइन। त्यो भएर त विशेष गरी उहाँको जीवन सफल छ, समृद्धमय छ, एउटा उज्जवल कर्म, उज्जवल भविष्य भएको मान्छेमा उहाँ पर्नुहुन्छ।
हजुर।
राजयोग यहाँ जन्नु भएको छ, राजस्तै जिन्दगी जिउन सक्ने खालको योग भएको मान्छे उहाँ पर्नु भएको छ। समय उहाँको आइसकेको छ, अझै पनि 3-4 वर्ष चाहिँ उहाँलाई खराब नै छ, ठिकै छ, मध्यम खालकै छ। 3-4 वर्षपछि समयमा उहाँ राजनीतिक क्षेत्रमा लागेर अगाडि बढ्नुभयो भने उहाँको भविष्य धेरै नै उज्जवल, धेरै नै सफल, धेरै नै समृद्धिमय देख्न सकिन्छ, नराम्रो भन्न मिल्दैन हजुर।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अर्जुन छेत्रीजी, बताइदिनुहोस् अब अहिले अर्जुन छेत्रीजीको मैले सुन्दैछु केटीहरू बढी चाहिँ फ्यान तपाईँको बढी देखिन्छ, किन?
हजुर, त्यस्तो त्यो चाहिँ गलत कुरा जस्तो लाग्छ मलाई होइन।
तपाईँले भन्नुभएको छ अत्यधिक मलाई चाहिँ महिलाहरूले फलो गरिरहेको छ भन्ने कुरो तपाईँबाट देखिन्छ।
हजुर हजुर, अब यस्तो होला, तर त्यो मेरो फेसबुकमा साथीहरू हेर्दाखेरि फलोवर्स हेर्दाखेरि केटी मान्छेहरू बढी देखियो होला, तर त्यस्तो फ्यान नै भन्न चाहिँ मैले त अब त्यसलाई मैले त्यति धेरै गहिराएर निगालेर हेरेको छुइनँ, आफ्नै काममा व्यस्त छु, सायद हुनसक्छ, नहोला भन्न मिल्दैन हजुर।
र कार्यक्रममा आइदिनु भयो, एकदम महत्त्वपूर्ण समय दिनुभयो अर्जुन छेत्रीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
तपाईँले पनि मलाई केही आफ्नो कुरा राख्ने मौका दिनुभयो आफ्नो एउटा पेजबाट, thank you very much sir तपाईँलाई सुरुमा त है सर। अब त्यही छ, अब अलिकति मैले यो विशेष गरी यो लाइभमा गएर भन्नुपर्ने कुरा चाहिँ के हो भने, मैले चाहिँ देशको एउटा महान मान्छे नै भनौँ र तपाईँको महान व्यक्ति, साहसी व्यक्तित्व, सबैले रुचाएको हाम्रा हुनुहुन्छ तपाईँको दाजु, आदरणीय दाजु रवि दाईले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, समय अलिकति प्रतिकूल नराम्रो छ, ग्रहगतिहरू नराम्रो छ, उहाँ विश्वास गर्नुहोस्, उहाँ गर्नुहुन्छ या गर्नुहुन्न त्यो उहाँको विचार हो, तर पनि उहाँले यो कुरामा एकदम अलिकति थोरै विचार लिएर, गम्भीर लिएर अबको 40 दिन, आजदेखि 40 दिनसम्मको समय चाहिँ उहाँको लागि विवादको, हत्याको प्रयासको, आशंकाको, तनावको, वैवाहिक जीवनको, सन्तान प्राप्तिले हरेक कुराको उहाँको समय चाहिँ बनिरहेको छ। यो समय एकदम बढी विचार गरेर अगाडि बढ्नु होला, यही नै भन्न चाहन्छु। यही भन्दै भन्दै भन्न चाहन्छु सर, thank you.
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। र आजको हाम्रो स्पेसल गेस्टमा हुनुहुन्थ्यो युवा ज्योतिष अर्जुन छेत्रीजी। पनि हेर्न सक्नुहुनेछ यो विशेष अन्तर्वार्ता। र त्यसै गरी हाम्रो भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा रहेको छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा पनि छ। विश्वभरि शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया गर्नुभएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोइस नेपाल म्युजिक अवार्ड अब छिटै आउँदैछ, मैले त्यो जानकारी पनि तपाईँहरूलाई गराएँ। हामी यसको विषयमा डिटेल पछि बताउनेछौँ। भिडियो आगामी कार्यक्रमहरूमा पनि पक्कै पनि हामीले केही यो विषयमा विभिन्न क्षेत्रमा संलग्न कलाकारहरू जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ फर्म भर्न सक्नुहुनेछ र पक्कै पनि एकदमै यो विशेष महत्त्वको अवार्ड चाहिँ ग्र्याब गर्न सक्नुहुनेछ भन्दै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।